मकवानपुर जिल्लामै महोत्सवमा पहिलोचोटि रेस्लिङ आयोजना हुँदैछ। अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगिताको मेरो मोबाइलमा कैद भएका केही झलकहरू यहाँको सामु राख्न गइरहेको छु, हेरेर साथ दिनुहोला। Thank you.
Prem Tamang official referee हुनुहुन्छ, राजु सिंह रेफ्री, त्यसै गरी एसआरबी जेटली शिवराज बीके होस्ट हुनुहुन्छ, त्यसै गरी रबिन खड्की होस्ट, त्यसै गरी बसन्त पोखरेल टिम म्यानेजर।
उता उता छ, उता आलोक उता छ। रेस्लिङ सुरु हुन लाग्यो अब। हेलो।
हामी यो 9 दिनको बृहत खेलकुद तथा व्यापार महोत्सव 2080 को एउटा महत्त्वपूर्ण इभेन्ट्सको रूपमा रहेको रेस्लिङका सम्पूर्ण खेलाडीहरू, अफिसियल, म्यानेजर लगायत सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हो,
यति बेला म जानकारी गराउन चाहन्छु,
दसको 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 दसको।
बृहत खेलकुद तथा व्यापार महोत्सव 2080 को मुख्य प्रतियोगिताको रूपमा रहेको
बृहत खेलकुद तथा व्यापार महोत्सवमा रेस्लिङ प्रतियोगितामा भाग लिन आउनुभएका खेलाडीहरूलाई सम्मान गरेसँगै
केशव रिङभन्दा करिब तपाईँहरू 2 मिटर पछाडि हटिदिनु होला सबैजना, रिङभन्दा 2 मिटर पछाडि हटेर बसिदिनु होला सबैजना।
हाम्रो यो महोत्सवमा चाहिँ रेस्लिङ प्रतियोगिता हुँदैछ। रेस्लिङ प्रतियोगिताको चाहिँ हामी अब यहाँ पालै पिलो
र त्यो अनुरोध गर्दै अब हामी
यता हेर्नु ब्रदर। ल अघिदेखि हामी यसरी खटेर बसिरहेको छौँ है।
छोटो समयमा नै हाम्रा खेलाडीहरू
ल thank you.
रिङमा प्रवेश गर्नुहुनेछ र म हाम्रो स्वयंसेवक सुरक्षामा खटिनुभएका सुरक्षा समितिले पनि आग्रह गर्न चाहन्छु, 2 मिटर पछाडि राखिदिनु होला सबै अडियन्सलाई, 2 मिटर पछाडि।
सबैजनालाई पालै पिलो बाहिर गर्नु।
त्यहाँ अझै त्यो 4 वटा साइडपट्टि तपाईँहरू एक एकजना बसिदिनु भयो भने अझै सजिलो हुन्छ त्यसलाई।
ठिक छ भाइ, ल लक गर्नुपर्छ, बवाल जित्नुपर्छ है। जय श्रीराम।
अलिकति यो खतरायुक्त पनि छ, जोखिमयुक्त पनि छ, मनोरञ्जन पनि छ, सबै कुराको फ्युजन यसमा हुन्छ।
ल अहिले रेस्लिङको केही झलकहरू तपाईँलाई म देखाउँछु, हेर्नु होला है। प्रत्यक्ष रूपमा हेटौडा महोत्सवमा विभिन्न 13वटा खेलमध्ये आज रेस्लिङ पनि अर्को एउटा खेल पनि हुँदै गएछ है। यो रिङमा हुँदैछ, यहाँ केटाहरूले गम लाउँदैछ हेर्नु।
होइन, त्यो होइन त
ल हेर्नुहोस्, उता चाहिँ भलिबल हुँदैछ, फेरि उता भलिबल छुट्टै हुँदैछ।
हामीले यो रेस्लिङको इभेन्ट हुने दिन भएर पनि होला निकै युवा जुझारु प्रमुख अतिथि पाएका छौँ।
प्रसाई, नवीन पौडेलज्यू र आज यो महोत्सवमा यो प्रतियोगितामा उपस्थित यो रेस्लिङका सम्पूर्ण निर्णायक साथै खेलाडीज्यूहरू उपस्थित, यो महोत्सवमा उपस्थित सम्पूर्ण खेल हेर्न पाल्नुहुने र प्रतिभा कलाकारहरूको प्रतिभालाई नजिकबाट निहालाउनुहुने आदरणीय खेलप्रेमी सम्पूर्ण दर्शकज्यूहरूमा बागमती गाउँपालिकाको तर्फबाट र माओवादी केन्द्र पार्टीको तर्फबाट सबैलाई नमस्कार, अभिवादन टक्राउन चाहन्छु। अब तपाईँहरू विशेष गरी खेल हेर्न उपस्थित हुनुहुन्छ। आज खेलकुद विकास समितिले खेल विकासका लागि र साथै राष्ट्रका लागि खेलाडी उत्पादन गर्ने उद्देश्यले जसरी खेलकुद विकास समितिको अध्यक्षज्यू लगायत बोर्डले, टिमले जुन महोत्सवको आयोजना गर्नुभएको छ र हामीले सोचेको थियो यति धेरै भव्य र महिला उसु र अहिले रेस्लिङ लगायत थुप्रै विधाका गेमहरू गरेर अहिले मकवानपुर जिल्लालाई चिनाउनका लागि ठुलो महत्त्वपूर्ण योगदान दिनुभएको छ। खेलाडीहरूको मनोबल वृद्धि गर्नका लागि तपाईँहरूले टिकट काटेर भित्र छिर्नु भएको छ। आदरणीय यहाँ उपस्थित दर्शक, खेलप्रेमी र यहाँ यहाँभित्र रहेका सम्पूर्ण खेललाई निगाल्न आउनु भएको छ, सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै अहिले यो प्रतियोगिता जुन जुन प्रतियोगिता भइरहेको छ सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो खेलकुद विकास समितिबाट आयोजना गरेको यो खेलकुद महोत्सवको भव्य फेरि पुनः शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ पनि यहाँ अन्त्य गर्न चाहन्छु। सबैलाई नमस्कार टक्राउँछु। हस्, धन्यवाद।
भने हाम्रो औपचारिक कार्यक्रम हुनेछ, त्यसपछि ब्याक टु ब्याक ब्याटल हुनेछ। यो सम्पूर्ण खेलको म्यानेजमेन्ट गरिराख्नु भएको छ हाम्रा टिम म्यानेजर बसन्त पोखरेल दाईले। हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ अजिङ्गर गुरु, हात मिलाएर उहाँहरूसँग यो खेललाई औपचारिक रूपमा सुरुवात गरिदिनु हुन म अनुरोध गर्दछु। Please shake the hand. RK Das,
तपाईँले अर्को ल्याउनु ल्याउनु समातेर।
हाम्रो अतिथिहरू यहाँनिर यो ब्याटललाई स्टार्ट गर्नको लागि औपचारिक रूपमा रेडी भइसक्नु भएको छ। यो ब्याटल अब सुरु हुने।
अलि नर्भस हो कि जस्तो लाग्छ, तर नहुनु पनि सक्छ। रिङ हो,
यस बल्ल जोस चढ्दैछ। मैले सुनेको साँच्चै नै साँचो रहेछ। जति जति साँझ पर्छ हेटौँडाको जोस बढ्छ, हो कि होइन? अब यो जोसमा अर्को ताप थप्नको लागि सुरु हुँदैछ ब्याटल। यहाँ दुईजना खेलाडी इन्डो नेपाल रेस्लिङ यहाँ सञ्चालनमा आउनु गइरहेको छ। यहाँनिर लकअपमा दुवैजना खेलाडी, यहाँनिर नेकलक
अजिङ्गरले पहिलो मुभमै
मात्र दुईको काउन्टडाउन हुन सफल भएको यहाँनिर देखाइराख्नु भएको छ। यहाँनिर काउन्टर मुभ, फेरि पनि काउन्टर मुभ, यहाँनिर 1 2, मात्र दुईको काउन्टडाउन। दुवैजना यहाँ पहिला सुरुदेखि नै एकअर्कामाथि टेक्निकल मुभहरू प्रहार गरिरहेका छन्। रोप रोप यो सोल्डर पुस,
सोल्डर ट्याकल दिएका छन् अजिङ्गरले आरकेलाई।
यो क्लोजलाइन प्रहार गरेका छन् अजिङ्गरले आरके दासमाथि। यो अर्को प्रहार, जोस चाहियो भन्दैछन् अजिङ्गर। आरके दास लडिरहेका छन्। जेम्बुजी, के लाग्छ तपाईँलाई?
खेल हो, यहाँ बलसँग बुद्धि र समयले साथ दिएन भने मित्र यहाँ एक्काले पनि कहिलेकाहीँ हात आउँदैन, त्यस्तै हो।
फेस प्रहार गरेका छन्। यहाँनिर काउन्टडाउन 1, मात्र दुईको काउन्टडाउन, मात्र दुईको काउन्टडाउन। अजिङ्गरको यो मुभपछि धेरै खेलाडी उठ्ने हामीले गरेका देखेका छैनौँ। हेरौँ आरके दासको युवा जोस र अजिङ्गरको एक्सपिरियन्स। लगातार 25 वर्षभन्दा धेरै रेस्लिङको एक्सपिरियन्स बोकेका अनुभवी खेलाडी यहाँनिर टेक्निकल मुभ प्रहार गरेका छन्। निकै नै चतुराईपूर्वक ढङ्गले प्रहार गरेका छन् यहाँ
हो, अजिङ्गरमाथि संवेदनशील अङ्गमा प्रहार भएको छ आरके दासबाट। रेफ्रीलाई म माथि झेल्ने भयो भने आज दिइरहेका छन्, तर
आरके दास। यहाँनिर अर्को खतरनाक मुभमा यो फ्रन्ट ड्रप किक प्रहार गर्ने कोसिस गरेका थिए आरके दासले।
चेस्टमा
हेरौँ यहाँ के गर्नेछन् आरके दास। अर्को प्रहार गरेका छन्। यो निकै
सुप्लेक्स प्रहार गरेका आरके दास पनि इन्डियाबाट आफ्नो देशको नाम राख्छु भनेर नेपाली रेस्लिङ जगतमा प्रवेश गरेका छन्।
आरके दास
यताबाट हुटिङको बर्सात भइसकेको छ अजिङ्गरमा।
हुटिङ आउँदैछ, हुटिङ आउँदैछ।
आरके दास आफ्नो प्रहारलाई कन्टिन्यू दिइरहेका छन् भने अजिङ्गरलाई घाइते देख्न सकिन्छ।
यो निकै नै खतरनाक तरिकाले पञ्च गरेका छन् आरके दासले। यहाँनिर अर्को पञ्च, अजिङ्गर यहाँनिर थोरै यो निकै नै खतरनाक
क्रस बडी प्रहार गरेका छन् अजिङ्गरमाथि आरकेले। फेरि पनि
क्रस बडीसँगै यहाँनिर काउन्टडाउन मात्र 2।
दुई काउन्टडाउन पनि रोप छोडिसकेका थिए।
आरके यहाँनिर सोचिरहेका छन् यो क्रस लाइन प्रहार गरिसकेपछि क्रस बडी प्रहार गरेर पनि जित्न सकिरहेका छैनन् अजिङ्गरमाथि।
अब
यहाँनिर एक्सपिरियन्स खेलाडी अजिङ्गर लगातार मार खेप्दै यो कमब्याक हुन सक्छ यहाँनिर अजिङ्गरको। यो निकै नै उत्कृष्ट ट्याकल यहाँनिर काउन्टर मुभ गरेका छन् अजिङ्गरले।
बाघ बुढो हुँदैन।
काउन्टडाउन 1 2, मात्र 2को काउन्टडाउन सफल हुन सकेको छ।
पिङ काउन्टडाउन चाहिँ तपाईँहरूले पनि गर्नुपर्छ है, अनि मजा आउँछ, किनभने तपाईँहरूले गरेको पिङ काउन्टडाउन नै फेयर हुन्छ नि त, होइन? हो कि होइन? अजिङ्गर आफ्नो प्रहारलाई कन्टिन्यू दिइराख्नु भएको छ। निकै खतरनाक टेक्निक मुभ प्रहार गर्नुहुन्छ। यो
यो निकै नै खतरनाक तरिकाले साथीहरूलाई आरके दासमा बाँकी रिप्रेजेन्ट गर्नुहुन्छ, साथमा यो म्याचलाई नेपाललाई रिप्रेजेन्ट गर्दैछन्। अब ढिला नगरेर अर्को रेस्लरलाई नै बोलाइहालौँ। एकजनालाई बोलाएर म यहाँनिर बोल्दा म अहिले यसो चक्लेट सक्लेट आउन भन्ने डर लागिरहेको छ होइन। यसो गर्नु चाहिँ गर्नुहुन्न भने मलाई थाहा छ यो हेटौँडावासीहरू।
स्पोर्ट क्लबले गरेको रेस्लिङ कार्यक्रममा लेडी ड्रागन र किङ रोमनले the ग्रुपलाई सपोर्ट गरेका छन्।
स्वयंसेवक साथीहरू, घाइते खेलाडी हुनुहुन्छ उहाँलाई अलिकति ब्याक स्टेज हामीले सहयोग गरिदिनु होला।
स्वयंसेवक साथीहरूले किङ कोब्रालाई भित्र लगिदिनको लागि।
रेस्लिङ सकेसँगै विजेता टोलीहरूलाई विभिन्न पुरस्कारहरू वितरण गर्दै आयोजक टोली म सन्दीप महत लगायत मेरो मोबाइलमा कैद भएका भिडियोहरू यहाँहरूलाई कस्तो लाग्यो? Life is a journey, the journey continues. जीवन यात्रा हो, यात्रा जारी रहन्छ। हस्त नमस्ते, see you next video, bye bye. यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है। Thank you.